राशिफल लिएर हामी उपस्थित भएका छौँ र विशेष गरी देश विदेश र विभिन्न स्थानबाट हामीलाई सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई विशेष धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यो साउन महिनाका अत्यन्त भाग्यशाली राशिहरू, विशेष गरी चार राशिहरूको भाग्य खुल्दैछ र यी चार राशिहरूले देश विदेश र आफ्नो करियरलाई नै ग्रोथ गराएर अगाडि बढाउन सक्नेछन्। तसर्थ ग्रहको साथ सपोर्ट रहेको र त्यसपछि गएर आफ्नो भाग्य पनि दर्बिलो भएको र कर्ममा पनि निष्ठाशील हुने खालका यी चार राशिहरूको विषयमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। र विशेष गरी अब यो साउन महिनामा सूर्यको गोचरको प्रभावको विचार गर्दा कर्कट राशिमा सूर्य रहनेछ त्यो महिनाभरि नै, र त्यसै गरी मंगलको प्रभाव रहनेछ 11 गतेसम्म सिंह राशिमा र 11 गते पश्चात कन्या राशिमा चाहिँ मंगलको प्रवेश हुनेछ। तसर्थ यो जुन साउन महिना छ, यो साउन महिनाभरि ग्रहगोचरीय दृष्टिले के कस्तो फल दिनेछ त भन्ने कुरा पनि हामी यी ग्रहको आधारमा व्याख्या र विश्लेषण गरेर हजुरलाई जानकारी गराउनेछौँ। र साथै अब यो वर्षभरि नै बृहस्पति मिथुन राशिमा रहनेछ भने शनि मीन राशिमा रहनेछ र यो शनिले र बृहस्पतिले पनि के कस्तो प्रभाव पार्नेछ र राहु र केतुको पनि के कस्तो प्रभाव रहनेछ, यी सम्पूर्ण गोचरीय प्रभावलाई मूल्याङ्कन गरेर हजुरको विशेष गरी यी चार राशिहरू हुनेहरूलाई कतिको लाभ हुन्छ, हानि हुन्छ अथवा आर्थिक प्रगति हुन्छ अथवा उन्नति प्रगति के कस्तो हुँदैछ र कसरी भाग्य बदलिन्छ, कसरी उहाँले एउटा सफलताको शिखर चुम्न सफल हुनुहुन्छ, यी सम्पूर्ण कुराहरू लिएर आएका छौँ। र विशेष गरी त्यस्तो सम्पूर्ण संसारमै एउटा सफलताको शिखरमा पुग्ने राशि वृष राशि रहेको छ। वृष राशिको गोचरीय प्रभाव हेर्दा ठ्याक्कै वृष राशिदेखि तृतीय भावमा सूर्यको गोचर हुनेछ साउन महिनामा। तृतीय भाव भनेको दाजुभाइ स्थान हो र सूर्य भनेको के हो भन्दा सूर्य चाहिँ एकदम दाजुभाइको सपोर्टेड ग्रह हो। तसर्थ तृतीय भावमा गएर बस्नु, यसले चाहिँ दाजुभाइसँग साथ सपोर्ट लिएर अगाडि बढ्न सक्ने, साथसाथै दाजुभाइबाट गरिएको कार्यबाट मान सम्मान पद प्रतिष्ठा बढ्ने, त्यसैगरी आफ्नो कर्ममा पनि वृद्धि हुने, पराक्रम भाव भनिन्छ। तृतीय भावमा बसेको सूर्य भनेको एकदम आँट ओज र बलले युक्त भएको ग्रह हो। तसर्थ यहाँले नसोचेको अकल्पनीय फल प्रदान गर्दैछ सूर्यले। तृतीय भाव धन सम्पत्तिमा वृद्धि ल्याउनेछ र त्यसैगरी भनौँ न एउटा सोच्नु भएको आँट चाहना र पहिलादेखिका जति पनि विचारहरू थिए ती कार्यहरूमा पनि यसले सफलता दिलाउनेछ। त्यसैगरी औषधिको क्षेत्रमा व्यवसाय गर्दै हुनुहुन्छ भने ती मेडिकल सेक्टरका व्यवसायीहरूलाई पनि लाभ प्रदान गर्नेछ र साथसाथै यसले भाग्य भावमा हेरेर बस्ने भएको कारणले गर्दा एकदमै राम्रो फल दिनेछ र भाग्यस्थानमा पनि दृष्टि पर्नु सूर्यनारायण भगवानको दृष्टिले भाग्यलाई नै धपक्क बालिदिनेछ। तसर्थ यहाँहरूले सोच्नु भएको आँट्नु भएको सम्पूर्ण कार्यलाई सफलताको शिखरमा पुर्याउँदैछ वृष राशिलाई सूर्यको गोचरीय प्रभावले। अब त्यसै गरी मंगलको गोचर रहनेछ 11 गतेसम्म सुखस्थानमा। यो सुखस्थानमा मंगलको गोचर रहनु र केतु पनि त्यसै भावमा रहनाले चाहिँ केही बाधा विलम्बहरू बनाउन सक्छ। तसर्थ त्यस्तो कुराहरूमा चाहिँ अलिक सचेत हुनुपर्छ। आफन्तजनहरू कुरा काट्ने मान्छेहरू लाग्न सक्छन्, कुनै न कुनै सामान्य केसहरू आइपर्न सक्छ र चौथो भावको मंगल केतुले गर्दा मम्मीको स्वास्थ्यसँग सम्बन्धित प्रब्लमहरू दिन सक्छ, अपरेसन जस्ता केसहरू पनि आउन सक्छन्, सामान्य स्टोन पत्थरी जस्ता समस्याहरू पनि देखा पर्न सक्छन् र विशेष गरी त्यो चाहिँ पहिलादेखिकै स्वास्थ्य अवस्था कमजोर भएको यदि आमाहरू हुनुहुन्छ भने उहाँहरूको लागि भयो। केतु र मंगल भनेको फेरि नशाकारक समस्या पनि हो, नशासँग रिलेटेड प्रब्लमहरू पनि दिन सक्छ। त्यसकारण विशेष गरी मातृभाव पीडित हुनु भने चाहिँ केही सुखमा केही बाधा दिन सक्छ यो 10-11 गतेसम्मलाई। र जब 11 गतेबाट उता जान्छ मंगलले पञ्चम भावमा पुग्दछ र पञ्चम भावमा पुग्नु भनेको चाहिँ तपाईको धन सम्पत्तिहरू सबैमा चाहिँ मंगलको एकदम प्रभाव रहनेछ। अब कमाई क्षेत्र भनौँ न लाभस्थानमा मंगलले हेर्दछ, तसर्थ धन सम्पत्तिको भावमा वृद्धि हुन्छ, धन सम्पत्तिहरू एकदम राम्रो भएर आउँछ र यहाँको जग्गा जमिनको कार्यहरूमा पनि सफलता मिल्ने देखाउँछ। र त्यसै गरी शनिको पनि दृष्टि पर्छ पञ्चम भावमा, पढाइमा अलि अल्छीपन लाग्न सक्छ, अल्छी चाहिँ गर्नु भएन किनभने मेहनत गर्नुपर्छ। शनि भनेको दुःख र दुःखको मेहनतको बावजुद बल्ल सुखको उदय गराउने खालको शनि हो। तसर्थ शनिको प्रभावमा मंगल बस्ने भएको कारणले गर्दा अलिकति दुःख र मेहनत गर्नुभयो भने पढाइमा पनि उच्च सफलता प्राप्त हुनेछ भने सन्तान पक्षमा चाहिँ विचार गर्दा अलिक केयरफुल, अलिक सचेत हुनुपर्ने देखाउँछ। र त्यसै गरी अन्य ग्रहहरूको पोजिसन हेर्दा केतु आएर सुख स्थानमा बसेको छ भने राहु कर्म स्थानमा गएर बसेको छ। यसले बुवाको स्वास्थ्यमा पनि केही प्रब्लमहरू दिन सक्छ भने अलिकति बुवाको स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा केयरफुल हुनु पर्यो र आफ्नो काम गरिरहेको स्थानमा पनि सामान्य अब्जसहरू भोग्नुपर्ने हुन सक्छ। यस्तो कुरामा पनि तपाईँ अलि सचेत भएर अगाडि बढ्नुभयो भने अति राम्रो हुनेछ। र त्यसै गरी तपाईँलाई यो वर्ष लाभस्थानमा बसेको शनिले के गराउँदैछ? अत्यन्त मान सम्मान, पद प्रतिष्ठा र आफू जन्मेको स्थानमा, आफू काहीँ रहेको स्थानमा केही एउटा नौलो खालको काम गर्न सक्ने वातावरण पनि सृजना गरिरहेको छ। यो वर्षभरि नै रहन्छ। तसर्थ यसको लागि तपाईँले केही तनाव लिनु परेन। आफ्नो केही नाम रोशन हुने अथवा पुरस्कारहरूद्वारा सम्मान प्राप्त गर्ने अथवा पदोन्नति हुने अथवा उन्नति प्रगतिका साथसाथै विशेष गरी सबै कुराहरूबाट भनौँ न एउटा अगाडि बढ्न सक्ने क्षमता, हिम्मत चाहिँ विशेष यो महिना साउन महिना सूर्यको महिना भएको कारणले गर्दा, विशेष सूर्य पराक्रम भावमा भएको कारणले गर्दा तपाईलाई फलिफाप यसरी मिल्नेछ भन्ने देखिन्छ। र त्यसै गरी अब विचार गरौँ वैदेशिक यात्राको क्षेत्रमा विशेष गरी 10 गतेसम्म र 10 गतेभन्दा पछि पनि केतु सुख स्थानमा गएर बस्नु सूर्यको घरमा, यसले चाहिँ स्वदेशभन्दा पनि विदेशसँग सम्बन्धित व्यक्तिहरूलाई अझ बढी लाभ प्रदान गर्दछ भन्ने हजुरहरूमा जानकारी रह्यो। र त्यसै गरी अब यो वृष राशिको सम्पूर्ण ग्रह गोचरीय दृष्टिबाट विचार गर्दा यो साउन महिना अति राम्रो, सोचे भन्दा पनि राम्रो र केही कुरामा चाहिँ अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने छ। जस्तो तपाईको मंगल र केतु बिग्रनु भनेको अलिकति भैरवको उपासनाहरू अलि बढाउनु भयो भने राम्रो, त्यसै गरी देवीको आराधनाहरू बढाउनु भयो भने राम्रो, र त्यसै गरी तपाईले आइतबारको दिन कुकुरलाई केही खिलाउनु भयो भने राम्रो, र त्यसै गरी हनुमान चालिसा पाठ गर्नुभयो भने अति राम्रो फल यसले प्रदान गर्नेछ। र बटुक भैरव स्तोत्र पनि पाठ गर्नुभयो भने त सुनमा सुगन्धै भने झैँ परिपूर्ण फल प्राप्त हुनेछ। तसर्थ यी कुराहरूलाई चाहिँ यहाँले मनन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि वृष राशि हुनेहरूले अहिले यो विश्वमाझ नै एउटा आफ्नो छुट्टै नाम, छुट्टै पहिचान र छुट्टै एउटा सहअस्तित्व र भाइचाराको सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। यसको अर्थ तपाईँ विश्वभरि चिनिनुहुन्छ भन्न खोजेको होइन। तपाईँ जुन सेक्टरमा काम गर्दै हुनुहुन्छ, जुन स्थानमा काम गर्दै हुनुहुन्छ, जुन काम गरिरहनु भएको छ, त्यस स्थानको पावरफुल लिडरको रूपमा तपाईलाई साराले चिन्नेछन्, साराले जान्नेछन्, साराले बुझ्नेछन्। तसर्थ अति महत्त्वपूर्ण समय तपाईको साउन हुनेछ। र यसरी वृष राशिको यो रह्यो। र अर्को छ महत्त्वपूर्ण राशि कन्या राशि। कन्या राशिको लागि सूर्यको गोचर लाभस्थानमा हुनेछ। लाभस्थानमा सूर्यको गोचर हुनु भनेको तपाईँ सरकारी जागिरमा हुनुहुन्छ, कुनै प्रशासनिक जागिरमा हुनुहुन्छ भने तपाईलाई राज्यबाट मान सम्मान पद प्रतिष्ठा प्राप्त हुँदैछ। तपाईँ राज्यबाट एउटा सम्मानित हुँदै हुनुहुन्छ, सम्मानको पोजिसनमा पुग्दै हुनुहुन्छ र तपाईले धन सम्पत्तिको क्षेत्रमा आयस्थानको कारक भनेको चन्द्रमा हुनेछ र चन्द्रमाको प्रभाव र सूर्यको प्रभावलाई कम्प्यारिजन गर्दा चन्द्रमाको घरमा सूर्य बस्नु भनेको अति स्ट्रङ र पावरफुल हुन्छ। तसर्थ धन सम्पत्तिको आगमन अथवा कसैलाई कारोबार गर्नु भएको छ, काहीँ पैसा फसिरहेको छ भने पनि त्यो रोकिएका फसेका पैसाहरू समेत तपाईको हातमा पर्ने देखिन्छ। तसर्थ अति राम्रो लाभस्थानको सूर्यको गोचर अति नै राम्रो हुन्छ भन्ने हजुरलाई जानकारी गराउँदछु। र त्यसै गरी अब मंगलको गोचर चाहिँ 12औं भावमा हुन्छ। यो द्वादश भावको मंगलको गोचरको प्रभावले गर्दा केही टाउको दुख्ने, सामान्य अनावश्यक खर्च हुने, झै झगडा र झमेलामा पर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुन सक्छ। तसर्थ यसको शान्तिका लागि हजुरले मंगलबारको दिन चोखो रहनु पर्यो, माछा मासु लसुन प्याज सबै कुरा त्यागिदिनु पर्यो र केवल भगवान गणेशको आराधना र हनुमानको उपासना गर्नुभयो भने त्यो अशुभ फल नष्ट हुनेछ र तपाईलाई शुभ फलको वृद्धि हुनेछ। यसले गर्दा सकारात्मक कर्ममा तपाईको मन लाग्नेछ र तपाईले गर्नुभएको सबै कार्यमा सफलता प्रदान गर्नेछ। किनभने बृहस्पति कर्म स्थानमा बलवान रूपमा बसेको हुनेछ र बृहस्पतिले कर्ममा वृद्धि गराएर लिएर जानेछ। तपाईले सोच्नु भएको, आँट्नु भएको हरेक कार्यमा शुभ स्थान र शुभ सोच विचारका साथ बृहस्पतिले अगाडि बढाइदिनेछ र वाणी स्थानमा आउने बृहस्पतिको दृष्टिले गर्दा तपाईको बोली ओजनदार हुनेछ। तपाई सारा सबैलाई समेटेर अगाडि बढ्न सक्ने त्यो एउटा म्यानेजमेन्टको क्यापेसिटी र क्षमताले युक्त तपाईलाई बनाउनेछ र तपाईको त्यो स्वभाव हुनेछ जसले गर्दा तपाईको पिछा गर्ने मान्छेहरू धेरै बढेर जानेछन्। र त्यसै गरी विचार गरौँ राहु। हेर्नुहोस्, राहु भनेको हेर्दै डरलाग्दो खालको ग्रह हो। तसर्थ यो राहु नाम गरेको ग्रह छैटौं भावमा गएर बस्नेछ, जसले शत्रुहरूलाई सखाप बनाउनेछ, शत्रुहरू सबै नष्ट हुनेछन्। जसरी आगोमा कपास हालियो भने के हुन्छ, बलेर ध्वस्त हुन्छ, त्यस्तै तपाईका शत्रुहरू सबै नष्ट गराइदिनेछ। यो राहु पाप ग्रह पाप भावमा बलवान भएर बसेको छ। तसर्थ शनिको घरमा त्यसमाथि पनि अझ बलवान भएर बस्नेछ र त्यसले गर्दा एकदमै शत्रु नाशक योग बनेको छ, शत्रु हन्ता योग बनेको छ। तसर्थ शत्रुमाथि केही तनाव, चिन्ता, टेन्सन तपाईलाई परिरहेको छ भने पनि अवश्य तपाईकै विजय हुने यसले देखाइरहेको छ। र रिसलाई भने केही सान्त्वना दिनु अति राम्रो हुनेछ। र अब ठ्याक्कै लग्नमै मंगलको आगमन हुनेछ 10 गते 11 गतेपछि। लग्नमा आएको मंगलले क्षणिक आवेग, क्रोध र त्यसपछि गएर सामान्य एलर्जीको सम्भावना भने तपाईलाई दिन सक्नेछ। तसर्थ यसप्रति बच्नुभयो भने अति राम्रो हुनेछ। र त्यसैगरी सप्तम भावमा मित्र गृही भएर बसेको शनिले सामान्य कर्महरूमा ढिला र पार्टनरसिप र साझेदारीका कुराहरूमा भने तपाईले अलि संयमित भएर अगाडि बढ्नुभयो भने मात्र लाभ लिन सक्नुहुनेछ। यसरी हेर्दा समग्र क्षेत्रलाई समग्र तरिकाले विश्लेषण गर्दा तपाईको यो साउन महिना अत्यन्त शुभ रहेको छ, जसले गर्दा तपाई हरेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ र हरेक कर्मले तपाईलाई एउटा सही मार्ग निर्देशन गर्दै अगाडि बढाउनेछ। तसर्थ सामान्य अलिकति ग्रहको केही बाधा भने देखिन्छ, किनभने मंगल र केतुले बनाएको अंगारक अथवा भनौँ केही खराबी योगहरू छन्, जुन अंगारक राहु र मंगलको कारणले बन्दछ भने केतु र मंगलको कारणले केही अलिकति दुष्ट योगहरू बन्दछ। तसर्थ त्यो योग निवारण होस्। त्यसले भनेको तपाईलाई त्यागी जस्तो बनाइदिन सक्छ कि द्वादशेश केतु भनेको चाहिँ सबै कुरा त्याग गर्न सक्ने, खर्च अलि वृद्धि हुने भनेको एउटा मनमा चाहिँ अलिक सामान्य बेचैनी जस्तो पनि बनाइदिन सक्छ। तसर्थ त्यस्तो कुराहरूबाट आफू नियन्त्रित भएर ओम केम केतवे नमः भन्ने यो मन्त्रको जाप र उच्चारण सहित यो मन्त्रको साधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ। तपाईले नसोच्नु भएको, कल्पनै नगरेको त्यस्तो फड्को तपाई मारेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने गोचरीय फल यसरी प्रदान गर्नेछ। र त्यसपछि अर्को जाउँ अब तुला राशि। तुला राशिको पनि भाग्योदय हुने समय रहेको छ। तुला राशिका लागि सूर्यको गोचर कर्कट राशिमा हुनेछ। तसर्थ तुला राशिदेखि कर्कट राशि भनेको दशम भावमा पर्नेछ। तसर्थ यहाँलाई बुवाको सुख हुनेछ, पितृ सुख हुनेछ, बुवाबाट भनौँ न एउटा पाउनुपर्ने जे जस्तो सहयोग, साथ, सपोर्ट तपाईलाई प्राप्त हुनेछ। र त्यसपछि गएर बुवासँगको सम्बन्ध समधुर भएर अगाडि बढ्नेछ। साथसाथै राज्य स्तरबाट मान सम्मान, पद प्रतिष्ठा, सरकारी जागिरको क्षेत्रमा लाग्न चाहनुहुन्छ, लाग्नु भएको छ भने त्यहाँ पनि एकदमै राम्रो सफलता तपाईले पाउनुहुनेछ। र त्यसै गरी केतु र मंगलले अलिकति आय आर्जनको भावमा गएर बसेका हुनाले अलिकति केही विलम्ब समयहरू गराइदिन सक्छ। तसर्थ त्यस्तो दोष निवारण होस् भन्नका लागि हजुरले विशेष गरी देवीको चण्डीपाठ अथवा भनौँ न बटुक भैरव, काल भैरव स्तोत्र आदि पाठ गरेर अगाडि बढ्नुहुन्छ अथवा ओम केम केतवे नमः को मन्त्रको उच्चारण गर्नुहुन्छ अथवा ओम अम अंगारकाय नमः भन्ने मन्त्रको उच्चारण गर्नुहुन्छ भने अवश्य पनि तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ। लाभस्थानमा बसेको मंगलले जग्गा जमिनको क्षेत्रबाट लाभ हुनेछ। धन सम्पत्तिहरू करियरमा त्यसरी आउनेछ जुन जग्गा जमिनबाट अथवा भनौँ जग्गा जमिनमा इन्भेस्ट गर्न सक्नुहुन्छ, रियल इस्टेटको कारोबारहरूबाट पनि लाभ हुने भयो। त्यसपछि गएर तपाईले गर्नुभएको पृथ्वीजन्य धातु, खनिज आदि, तामा, कोइला आदिबाट पनि तपाईलाई अथाह र मनज्ञ लाभ हुने यो समय रहेको छ। त्यसैगरी तपाईँ IT फिल्डमा हुनुहुन्छ, इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने त्यसबाट पनि तपाईलाई अति नै लाभ हुने देखाउनेछ। तसर्थ अब तुला भनेको तुलौ मलिनता भन्छ, एकदम नम्र बनेर चाहिँ सारा सबैलाई खुसी बनाउन सक्ने तपाईमा क्षमताको वृद्धि हुनेछ। तसर्थ तपाईको भावको कारक बृहस्पति, जो बृहस्पतिले पराक्रम भावमा हेरेर बसेको छ आफ्नो घरमा, तसर्थ तपाई एकदम बलवान भएर कसैसँग पनि नझुकिकन, कसैसँग पनि नडराइकन, जस्तो सुकै कठिन परिस्थितिहरू आए तापनि ती परिस्थितिहरूलाई पन्छाएर अगाडि बढ्न सक्नुहुनेछ। राहु पञ्चममा छ, कहिलेकाहीँ बुद्धि बिगारिदिन सक्छ, तसर्थ त्यसलाई भने आफूले अलि सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। किनभने राहु पञ्चम भावमा हुनु भनेको ज्ञान, बुद्धि र विद्यालाई बिगारिदिन्छ। तसर्थ आफ्नो बुद्धिलाई बिगारिदिएपछि कहिलेकाहीँ भ्रमित भएर अरूको कुरा सुनेर अगाडि बढ्दा भने धोका पाउने चान्स बढिरहन्छ। तसर्थ यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने 100% तपाईँले सक्सेस र सफलताको शिखर चुम्नुहुनेछ भन्ने यो जानकारी तपाईँका लागि रह्यो। जुन तुला राशि छ, तपाईँ तुला राशि हुनेहरूका लागि विशेष यो जानकारी रह्यो। तपाईँले सक्नुहुन्छ भने केही सेता कुराहरू दान गर्नुभयो भने अति राम्रो हुन्छ। त्यसैगरी तपाईँले कुनै गरिब दुखी असहाय व्यक्तिहरूका लागि केही भोजनहरूको व्यवस्थापन मिलाइदिनु भयो भने अति नै राम्रो हुन्छ। राहु को दोष शान्तिको लागि कालो कपडा, टी-सर्ट आदि जोगीहरूलाई दान दिनुभयो अथवा कुनै गरिब असहाय दुखी दीनदयालुहरूलाई सहयोग गर्नुभयो भने अवश्य पनि तपाईँको कर्मको बाधा हटेर जानेछ र तपाईँको कर्म खोलिनेछ भन्ने यो जानकारी तपाईँलाई मैले प्रदान गरेँ। र त्यसै गरी छैटौँ भावमा शनि आएर बसेको छ। शनि आफ्नै सुर, आफ्नै स्वभाव र आफ्नै आँटको पनि हुने रहेछ। तसर्थ तपाईँले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ शत्रुसँगको झमेला, झै झगडा आदि भएको छ भने त्यस्तो कुरामा तपाईँलाई सामान्य यसले क्षति पुर्याउन सक्छ। त्यो कुराहरू चाहिँ अलिकति केही लङ टर्मसम्म बस्न सक्छ, अन्तिममा विजय भने अवश्य पनि तपाईँकै हुनेछ। तसर्थ यी र यस्ता कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने लगभग तपाईँलाई धेरै राम्रो हुनेछ। र त्यसै गरी अब अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। धेरै समयपछि कुम्भ राशिको भाग्योदय हुँदैछ र विशेष गरी कुम्भ राशिको कारक ग्रह जो भनौँ न शनि हो, शनि गएर कहाँ बसेको छ भने ठ्याक्कै धनभावमा आएर बसेको छ। धन सम्पत्तिमा वृद्धि, मान सम्मान, पद प्रतिष्ठामा वृद्धि हुनेछ भने साथै विचार नपुर्याइकन केही बोलीहरू, केही डिलका कुराहरू केही गर्नु पर्यो भने यस्तो कुरामा चाहिँ अति संवेदनशील भएर कुराहरू राख्नुपर्ने देखिन्छ। शनि भनेको खरो स्वभाव, खरो विचार र खरो साहसको ग्रह हो। तसर्थ तपाईँले कुनै कुरा सही कुरा गरिदिनु भयो भने पनि कसैको मन चिडिन सक्छ, कसैले सम्झौता भङ्ग गर्न सक्छ। तसर्थ त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही घुमाउरो कुरा गरेर आफूले अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँलाई लाभ हुने देखिन्छ। त्यसैगरी यो कुम्भ राशि हुनेहरूका लागि बृहस्पति पञ्चम भावमा छ। पञ्चम भावको बृहस्पति ज्ञान, बुद्धि, विद्या, नलेजको कारक ग्रह हो। तसर्थ यी सबै कुराले तपाईँलाई स्ट्रङ बनाउनेछ। पञ्चममा बसेको बृहस्पतिले यो वर्षभरि नै तपाईँको ज्ञानमा सफलताको शिखर चुम्नुहुनेछ। पढाइको क्षेत्रमा राम्रो हुनेछ। तपाईँले आँट्नु भएको, सोच्नु भएको हरेक क्षेत्रमा आफ्नो ज्ञान र बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुने सङ्केत यो वर्षभरि नै गर्छ भने यो साउन महिनामा चाहिँ विशेष गरी धन सम्पत्तिको क्षेत्र र शत्रु नाशको योग बनेको छ। तपाईँको काहीँ धेरै समयदेखि मुद्दा मामिला परेको छ, लफडा छ, झमेला छ, झगडा छ भने 100% नै तपाईँको पक्षमा रिजल्ट आउनेवाला छ। तपाईँले आत्तिनु भएन, ती मुद्दा मामिलाहरू सबैलाई चिरफार गरेर जितेर अगाडि बढ्नुहुनेछ। आफ्नै पक्षमा तपाईँको फैसला हुने यो कुण्डलीले देखाउँछ। तसर्थ कति पनि नडराइकन, कति पनि नआत्तिकन हजुर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलताको शिखरमा पुर्याउनेछ। र त्यसै गरी केतु र मंगल सप्तम भावमा बस्न चाहिँ सामान्य पारिवारिक क्लेश र तनावको योग हो। तसर्थ जातक र जातिकाहरूको विशेष विचार गर्दा सप्तम भाव बिग्रिनु भनेको चाहिँ लभ लाइफ, म्यारिड लाइफसँग सम्बन्धित कुराहरूमा चाहिँ केही सामान्य प्रब्लमहरू, माइनर इस्युहरू आउन सक्छ। त्यसै गरी साझेदारीका कामहरूमा पनि केही विवाद हुन सक्छ, झगडा हुन सक्छ र त्यसले तनाव भएर दुईजना बीचको सम्बन्ध खटपट भएर छुटिन पनि सक्छ। भनेको त्यस्तो कुराहरूमा चाहिँ संयमित हुनुहोला। त्यहाँबाट संयमित भएर अगाडि बढ्नुभयो भने अरू हरेक स्थान, हरेक क्षेत्रमा तपाईँहरूलाई सफलताको शिखरमा पुर्याउने देखाउँछ। तसर्थ तपाईँले केही नयाँ योजना बनाइरहनु भएको छ, म इन्भेस्ट गरौँ, म लगानी गरौँ भन्दै हुनुहुन्छ भने आफूले लगानी गर्ने समय पनि यही रहेको छ भन्ने कुरा हजुरलाई यो जानकारी रह्यो। र त्यसपछि आकस्मिक धन सम्पत्तिको लाभ पनि सामान्यतया हुने नै देखाउँछ। शनिले पूर्ण रूपमा अष्टम स्थानमा हेर्नु, विदेशी धन सम्पत्तिहरूको केही आगमन पनि हुन सक्छ भने सामान्य चोटपटक र दुर्घटनाको पनि योग हुन सक्छ। यसप्रति ख्याल विचार गर्नुहोला। दुई पाङ्ग्रे सवारी साधन चलाउँदै हुनुहुन्छ भने यसप्रति सचेत रहनुहोला। र विशेष गरी यी भए गोचरीय प्रभावका आधारमा हजुरहरूको राशिफल के कस्तो रह्यो भन्ने कुरा। र अब गोचर बलवान भएर चलेको छ, तसर्थ कुण्डलीमा पनि ग्रहहरू हजुरको बलवान पोजिसनमा बसेका छन् भने 100% नै यही फल हजुरले प्राप्त गर्नुहुनेछ। यदि कुण्डलीमा ग्रहहरू नीच अवस्थामा रहेछन् र कुनै पनि ग्रहहरूको डिग्री अंशहरू एकदम कम रहेछ र जति पनि पावर दिनुपर्ने हो त्यो पावरफुल ग्रहहरू स्ट्रङ बलवान रहेछन्, कोही अस्त रहेछन्, कोही मार्गोदय ग्रह रहेछन् भने पूर्ण फल प्राप्त हुने भयो। त्यसै गरी कोही वक्रास्त रहेछन्, यिनीहरूले चाहिँ अलिक खराब फल प्रदान गर्न सक्छ। तसर्थ विशेष राशिफल राम्रो छ, तसर्थ यहाँको जन्म कुण्डलीमा के कस्तो अवस्थाहरू छ त्यसलाई भने अति ख्याल गर्नुपर्ने हुन्छ। किनभने जन्मदा कुन डिग्रीको ग्रह तपाईँको पावरफुल छ, कुन डिग्रीको सक्सेस लिएर तपाईँ जन्मिनु भएको छ, त्यसले धेरै माइन राख्छ यो ज्योतिष एस्ट्रोलोजीमा चाहिँ। तसर्थ जन्मेको टाइममा ग्रह कतिको पावरफुल र स्ट्रङ बलवान भएर हजुरको कुण्डलीमा बसेको छ, त्यही अनुसार हजुरलाई पूर्ण रूपमा साथ र सपोर्ट दिने हो। यो गोचरको प्रभाव भनेको त अब लाखौं मान्छेहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। तसर्थ लाखौं मध्येका पनि हजारौंको चाहिँ यो योग सफलताको शिखरमा पुग्ने देखाएको छ। र यही कुरा मैले हजुरहरूमा जानकारी गराएँ भन्दै म एस्ट्रोलोजर वास्तुविद पुरुषोत्तम यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण जय होस्।